सच्चा पुकारालाई बादलले रोक्न सक्दैन, सच्चा पुकारालाई शैतानले रोक्न सक्दैन, सच्चा पुकारालाई परिस्थितिले रोक्न सक्दैन। आमेन भन्नुहोस्, सक्दैन। तर पुकारा चाहिँ दमदार हुनुपर्छ, पुकारामा वेट हुनुपर्छ, पुकारामा विश्वास हुनुपर्छ, पुकारामा एकदमै भित्रबाट भावबाट आएको हुनुपर्छ। वचनमा अगाडि बढ्नेछौँ र आजको वचन बडो हामी सबैको निम्ति चाहिने, हामी सबैको निम्ति पारदर्शी, हाम्रो जीवनमा चाहिने महत्त्वपूर्ण कुराहरू आज हामीले सिक्न गइरहेका छौँ। हाम्रो जीवनमा कतिपटक हामी जीवन जिउँदै गर्दा हामी कतिपटक यस्तो समय, यस्तो परिस्थितिहरूको बाटोबाट हामी गइरहेका हुन्छौँ जति बेला हामीले कुनै पनि विकल्प, कुनै पनि बाटो पाइरहेका हुँदैनौँ। के गर्ने होला, कसो गर्ने होला, कतैबाट पनि हामीले निकास, उत्तर, समाधान नपाइरहेको समयमा कतिपटक हामीले कतिजनालाई काउन्सिलिङ दिन्छौँ, सल्लाह गर्छौँ, शरीरको सहायता गर्छौँ। कतिपटक ती सबै कुराहरू पनि हाम्रो लागि व्यर्थ हुन्छ। धेरैपटक हामीले कसैले कसैलाई सहायता गर्दा ठुलो उन्नति पनि हुन्छ, तर कतिवटा कुरा यस्ता हुन्छन् जो मानिसले पनि मानिसलाई सहायता गर्न सक्दैन। संसारको कुनै पनि थोकले चाहिँ उसलाई निकास दिन सक्दैन। हामी कति बेला त्यस्तो परिस्थितिको बाटो भएर जान्छौँ। कति बेला हामीलाई कसै व्यक्तिले दिएको सल्लाह एकदमै शक्तिशाली निकास हुन्छ भने कति बेला हामीलाई कति ठुला मान्छेहरूले दिएको सल्लाह पनि हाम्रो लागि काम लाग्दैन। त्यति बेला हामीले के गर्ने, हामीले कस्तो बाटो अपनाउने, कसरी हामीले निकास खोज्ने, कसरी हामीले त्यो परिस्थितिको सामना गर्ने भन्ने विषयमा आज हामी तपाईहरुको बीचमा म कुरा गर्न चाहन्छु। मैले आज मर्कुसको 10 अध्यायबाट अन्धा बार्तिमैको विषयमा तपाईहरुको बीचमा कुराकानी गर्न चाहन्छु। म आज तपाईहरुको बीचमा मर्कुस 10 अध्यायको 46 देखि तल पढ्न चाहन्छु। माथि शीर्षकमा अन्धा बार्तिमै लेखिएको छ। त्यसपछि उहाँहरू एरियोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित एरियोबाट निस्कनुहुँदा तिमैको छोरो बर्तिमै एकजना अन्धो अनि भिखारी बाटोको किनारमा बसिरहेको थियो। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए। तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि त्यसले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ। उहाँले त्यसलाई बोलाउँदै हुनुहुन्छ। अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ र म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन। हामी देख्दछौँ यो घटनामा एकजना अन्धो बार्तिमै, तिमैको छोरो बार्तिमै, जो दुईवटा थियो अरे, गरिब पनि थियो अरे, अन्धो पनि थियो अरे। यहाँ वचनले भन्छ, तिमैको छोरो बार्तिमै एकजना अन्धो अनि भिखारी। अन्धो पनि हुनु, भिखारी पनि हुनु उसको जीवनमा ठुलो निराशा हो। अनि उसले उसको दैनिकी काम थियो भिख पनि माग्नु, र उसले कहिले पनि आँखाको भिख मागेन, उसले आफ्नो छाक टार्नको लागि भिख माग्यो। मलाई लाग्छ उसको आशा हराइसकेको थियो उसले दृष्टि पाउने कुरामा। ऊ वर्षौंदेखि त्यस ठाउँमा बसेर उसले भिख माग्ने गर्थ्यो। तर उसले कुनै दिन कतै हल्ला पाएको थियो, एकजना अगमवक्ता येशू हुनुहुन्छ रे, उहाँले 5000 जनालाई खुवाउनु भएको थियो रे, उहाँले अचम्म अचम्मका कोढीहरूलाई पनि शुद्ध पार्नु भएको थियो रे। यो सबै कथा कहानी यसले सुनेको थियो। अनि जब त्यो बाटो भएर येशू जाँदै हुनुहुन्थ्यो अनि उसले सोइको पायो। उसले आँखाले देख्दैन थियो, तर उसले कानले थाहा पायो कि यो बाटो भएर एकजना अगमवक्ता जाँदै हुनुहुन्छ, एकजना नासरतका येशू जाँदै हुनुहुन्छ। तब त्यो भिखारीले चर्को स्वरमा भन्यो, येशूलाई पुकारा गर्यो। चर्को स्वरमा उसले बोल्यो, चिच्याउन थाल्यो। तर भिड ठुलो थियो, सबै भिडले चाहिँ चिच्याएको बार्तिमै अन्धालाई चुप लाग, नबोल भनेर हप्काए। सुन्नुहोस् है, एउटा अन्धो, त्योमाथि भिखारी, भिखारी पनि हुनु एउटा ठुलो आपत्ति हो, अन्धो हुनु पनि अझै ठुलो आपत्ति हो। कति दर्दनाक जीवन उसले जिरहेको छ। मानव उसको जीवनमा कुनै निकास छैन, कुनै बाटो छैन, कुनै प्रकारको भिजन छैन, निराशाको जीवन, दुई छाकको जिन्दगी, भात खाएर बाँचिरहेको छ। तर एउटा आशाको त्यान्द्रो के छ भने उसलाई येशूले चङ्गाई गर्नुहुन्छ भन्ने कुरा चाहिँ उसले सुनेको थियो। यहाँ येशूले यो बार्तिमैको विश्वासको कदर गर्नुभएको छ भनेपछि यसबाट हामी के बुझ्न सक्छौँ भने बार्तिमैले येशूको विषयमा पहिले पनि सुनेको थियो र उसले मन मनमा परिकल्पना गरेको थियो कि एक दिन येशूलाई मैले भेटेँ भने मैले चर्को गरी कराउने छु, पुकारा गर्नेछु र म यो दुर्दशाबाट बाहिर निस्कने छु भन्ने कुरा चाहिँ उसले मनमा सङ्कल्प गरेको हुनुपर्छ। अन्धो हुनु एउटा डरलाग्दो बिमारी हो भने भिखारी हुनु अर्को डरलाग्दो बिमारी हो। यो दुईटै कुराले उसलाई कंगाल बनाइरहेको छ। योभन्दा ठुलो पीडा हुन सक्दैन जीवनमा। दृष्टिविहीन भएर बाँच्नु, रुपैयाँ पैसा विहीन भएर, घरबार विहीन भएर बाँच्नु जस्तो दुर्दशाहरू के हुन सक्छ? यस्तो हालातको जीवन जिरहेको बेलामा त्यो बाटोबाट येशू जाँदै गर्दा उसले चिच्चाएर भन्छ, के भन्छ? उसले भन्छ, हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्। हाम्रो प्रभुको नाम एउटा नाम हो दयाको खानी। अनि उसले चर्को गरी कराउँछ। पहिलो आवाजमा सम्पूर्ण भिडले उसलाई के भन्छ? चुप लाग। 47 पदमा हेर्नुहोस् त, जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस्। 48 पदले रिजल्ट दिन्छ, तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए। उसको आवाजलाई त्यहीँ डोमिनेट गरिदिए। भिड ठुलो थियो, भिडले उनको आवाजलाई दबाइदियो। अब योसँग छनौट छ, यो भिखारीसँग, यो अन्धोसँग एउटा छनौट छ। अब म फेरि बोल्ने कि म अब चुप लागेर बस्ने? अप्सन छ है यहाँनिर, के चुन्ने? एकपटक त साह्रो विश्वाससहित चर्को आवाज गरी करायो, भिडले त्यो आवाजलाई त्यही नै सिद्ध्याइदियो, चुप लाग भन्यो, निसासी हालिदियो। अब उसँग एउटा छनौट छ, म फेरि बोल्ने, फेरि कराउने वा म चुप लाग्ने, म अब पछि हट्ने वा म अगाडि बढ्ने। यहाँनिर हामी धेरै पटक हामीले यहाँनिर विचार पुर्याउनु पर्ने कुरा छ। अब तपाईँले ट्राई गरिसक्नुभयो, तपाईँले एकचोटि प्रयास गरिसक्नुभयो, अब तपाईँले फेरि अगाडि बढ्ने वा पछाडि हट्ने, यो चाहिँ तपाईँ र मेरो जीवनको छनौट हो। अन्धो बर्तिमैलाई पनि भिखारीपनले गाँजिरहेको थियो, अन्धोपनले गाँजिरहेको थियो। एकपटक जब उसले हे दाउदका पुत्र भनेर उसले पुकारा गर्यो, त्यो आवाज येशूको वरिपरि हिँड्ने चेलाहरूले दमन गरिदिए। तर अन्धो बार्तिमैले त्यो दबाइएको आवाजको प्रवाह गरेन, मानिसको आवाजको प्रवाह गरेन। उसले फेरि एउटा निर्णय गर्यो, होइन, I am trying, म प्रयास गर्छु, म फेरि एकचोटि प्रयास गर्छु। उसले एउटा ठुलो साहस जुटायो र उसले दोस्रो पल्ट वान मोर ट्राई भने जस्तो एकपटक फेरि उसले त्योभन्दा ठुलो आवाज निकालेर, त्योभन्दा विश्वासको आवाज निकालेर फेरि उसले ट्राई गर्यो। फेरि उसले विश्वासका साथमा भन्यो। 48 पदमा फेरि उसले भन्छ, एकचोटि सबैले त्यहाँ एकचोटि हेरिबक्स्योस् त। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर झन चर्को गरी कराउन लाग्यो। सबैले भनौँ न, झन चर्को गरी कराउन लाग्यो। सबैले भनौँ न, झन चर्को गरी कराउन लाग्यो। यसले तपाईँलाई मलाई उत्साह दिन्छ, यसले तपाईँलाई मलाई प्रेरणा दिन्छ, यसले तपाईँलाई मलाई ऊर्जा दिन्छ। अघिको बल निकालेर प्रयास गर्यो, उसको आवाजलाई त्यही नै सबैले डोमिनेट गरिदिए, दबाइदिए, चुप लाग भने। तर उसले एउटा अर्को निर्णय गर्यो, नाइ, यो मौकालाई यदि मैले गुमाएँ भने, यो अपर्च्युनिटी यदि मैले गुमाएँ भने अर्को पटक फेरि मैले चान्स पाउने छैन। मैले यो बेला मानिसको आवाजलाई सुन्ने होइन, यो बेला अरूले के भन्छ भन्ने कुरालाई सुन्ने होइन, यो बेला यो मौकालाई मैले गुमाउनु हुँदैन। यसकारण उसले आफ्नो गरिबीपनबाट, उसले आफ्नो दृष्टिविहीनताबाट उसले मुक्ति पाउनको निम्ति बडो ठुलो साहसका साथ, बडो ठुलो विश्वासका साथ उसले अर्को कदम चालेको छ। उसले अर्को कदम चालेको छ। उसले मानिसको भिडको आवाजको प्रवाह गरेन, समाजको आवाजको प्रवाह गरेन, त किन चर्च जान्छस् भन्ने कुरालाई उसले सुनेन। उसले आफ्नो विश्वासलाई मजबुतीका साथमा उसले येशूलाई फेरि बोलाउने निर्णय गर्यो। आमेन। फेरि पछ्याउने निर्णय गर्यो। आमेन। फेरि कराउने निर्णय गर्यो। बार्तिमैले उसले आवाजलाई प्रवाह गरेन। मलाई समाजले के भन्छ भन्ने कुरोको प्रभाव गरेन, मलाई मेरो कुटुम्बले के भन्छ, मेरो सङ्गी साथीले के भन्छ, मेरो आफन्तले के भन्छ भन्ने कुराको प्रभाव गरेन, किनकि उसले दृष्टि पाउन छ, किनकि ऊ गरिबबाट बाहिर निस्कनु छ। कतिपटक नि हामीलाई समाजको कुरा हामीले सुनेर नि हामीले रोगलाई दबाइरहेका हुन्छौँ, समाजले के भन्ला भनेर रोग लुकाइरहेका हुन्छौँ, मेरो नाता कुटुम्बले के भन्ला भनेर हामीले आफ्नो रोगलाई दबाइरहेका हुन्छौँ। तपाईँ र मेरो समाज र तपाईँ र मेरो भिडले तपाईँको बिमारी निको पार्छ भने मलाई भन्नु केही पनि छैन। तर तपाईँलाई यदि चङ्गाई एउटा परमेश्वरबाट अगुवाई चाहिन्छ, निकास चाहिन्छ, समाधान चाहिन्छ भने तपाईँले मानिसको आवाजलाई, समाजको आवाज र भिडको आवाजलाई सुन्नु हुँदैन। तपाईँले पुनः फेरि विश्वासलाई जुटाएर एकपटक येशूलाई बोलाउनु पर्छ, बोलाउनु पर्छ, बोलाउनु पर्छ। जब उसले दोस्रो पटक अझै शक्ति लगाएर उसले येशूलाई बोलायो। आज हामीले सिक्नु पर्ने कुरा, कतिपटक हामीले प्रयास गरेर हामी थाकेका मान्छेहरू पनि हुन सकौँला। धेरै पटक हामी प्रयास गरेर अब हुँदैन, अब सकिँदैन भन्ने अवस्थामा तपाईँ र म पुगेका पनि हुन सक्छौँ। तर अन्धो बर्तिमैको जीवनबाट हामीले सिक्नुपर्ने कुरा, फेरि एकपटक म साहस जुटाउँछु, फेरि एकपटक म खडा हुन्छु, फेरि एकपटक म प्रयास गर्छु, फेरि एकपटक म प्रयास गर्छु भन्ने भाव यस अध्ययनले हामीलाई देखाउँदछ। भिखारी, अन्धो, जसको कोही छैन, जसले मागेर आफ्नो गुजारा गर्नुपर्छ, जसले लौरीको सहारामा आफ्नो जीवन गुजार्नुपर्छ, त्यसले आफ्नो मौकालाई गुमाउन चाहेन। त्यसकारण उसले पहिलाको भन्दा झनै ठुलो चर्को गरेर उसले बोल्यो। जब उसले दोस्रो पटक जब आफ्नो शक्ति लगाएर, विश्वास लगाएर, जब उसले येशूलाई कराएर चिच्याएर जब उसले बोल्यो नि, वचनले भन्छ येशू टक्क उभिनु भयो। त्यसपछिको रिजल्ट हेर्नुहोस् त, येशू टक्क अडिनु भयो। जब तपाईँले जीवनमा जति नै पटक प्रयास गरेर हार खानु भएको छ भने पनि हामीले जहिले पनि साहसलाई जिउँदो राख्न पर्छ, आशालाई मनमा जहिले पनि जिउँदो राख्न पर्छ। आशाले निराशा हुन दिँदैन। अनि हामी अन्धो बार्तिमैबाट सिक्न जरुरी छ, उसले येशूको ध्यान खिचेरै छोड्यो, उसले येशूलाई पुकार्यो। आजको वचनको शीर्षक पनि येशूलाई पुकारौँ। आजको वचनको शीर्षक पनि येशूलाई पुकारौँ। येशूलाई पुकार्ने तरिका, येशूलाई बोलाउने तरिका, येशूको ध्यान खिच्ने तरिका आजको वचनको शीर्षक हो। अन्धो बार्तिमैको समस्या कसैले पनि समाधान गर्न सकेको छैन। समाजका भद्र भलाद्मीले, समाजमा विद्वान टोपलिएकाहरूले, वैद्य डाक्टरहरूले, लामा धामीले, प्रचलित जुनसुकै उपचारका पद्धतिले पनि अन्धो बार्तिमैको आँखालाई दृष्टि दिन सकेको थिएन, उसलाई भिखमङ्गाबाट बाहिर निकाल्न सकेको थिएन। तर आज उसले जीवनमा यति ठुलो साहस जुटाएर येशूलाई बोलाउँदैछ। अनि येशूले टक्क उभिनुभयो र प्रभुले भन्नुभयो, त्यसलाई बोलाऊ। सुन्नुहोस् है, त्यसलाई बोलाऊ। अब यहाँनिर प्रश्न आउँछ के येशूले पहिलोचोटि बोलाउँदा सुन्नु भएको थिएन, उहाँ बहिरो हुनुहुन्थ्यो र? यहाँनिर प्रश्न आउँछ, यदि तपाईँले येशूले सुन्नु भएन भनेर भन्नुहुन्छ भने येशू अन्तर्यामी हुनुहुन्छ, उहाँले चर्को गरी कराउनै पर्दैन, उहाँले मनका कुरा जान्नुहुन्छ। रगत बग्ने स्त्रीलाई उहाँले भन्नुभएको होइन, मेरो शक्ति निक्लेर गयो भनेर भन्नुभएको होइन र? मर्कुस 5 अध्यायमा मलाई कसले छोयो? छुन त हजारौँले छोइरहेका थिए, तर विश्वासले छुनु र त्यत्तिकै कुमले छुनु अन्तर हुन्छ। येशू अन्तर्यामी हुनुहुन्थ्यो। अन्धो बार्तिमैले एकपटक बोलाएको पनि येशूले सुन्नु भएकै हो। तर येशू जान्न चाहनुहुन्थ्यो कि यो अन्धोपनबाट छुटकारा पाउन साँच्चीकै तयार छ के? साँच्चीकै यो भिखारीपनबाट बाहिर निस्किन तयार छ के? साँच्चीकै यसको हृदय तयार छ के? साँच्चै यो समर्पित छ के? साँच्चै यो विश्वासयोग्य छ के? येशूले वेट गर्दै हुनुहुन्थ्यो। येशूले वेट गर्दै हुनुहुन्थ्यो। जब दोस्रो पटक उसले साहस जुटाएर जब ठुलो आवाज निकाल्यो नि, येशूलाई त्यहाँबाट अगाडि बढ्ने इच्छा भएन। येशू त्यही नै अडिनु भयो। जब यो नियम आज पनि लागू हुन्छ। हिब्रू 13:8 भन्छ, येशू हिजो आज सधैँभरि सदा समान हुनुहुन्छ। आज पनि यो नियमले काम गर्छ, आज पनि प्रभु जिउँदो हुनुहुन्छ, आज पनि यो पद्धति तरिका काममा आउँछ, सिकिराख्नुहोस्। येशू पहिलोपटक पुकार्दा, दोस्रोपट्टि पुकार्दा उहाँले सुन्नुभयो, उहाँले समर्पणता खोजिरहनु भएको थियो, उहाँले त्याग खोज्दै हुनुहुन्थ्यो, उहाँले विश्वास खोज्दै हुनुहुन्थ्यो। जब त्यो निको भएर गइसक्न जाने बेलामा येशूले उसको विश्वासको प्रशंसा पनि गर्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भन्नुभयो। आजको वचनको शीर्षक हामीले येशूलाई पुकार्नु। अब हामीले गर्नुपर्ने कुरा के हो त भने, अन्धो बार्तिमैको जीवनबाट हामीले सिक्नुपर्ने कुरा त के हो त भने, हाम्रो जीवनमा, तपाईँ र मेरो जीवनमा आज हिजो जति पनि तपाईँको जीवनमा अन्धो रूपी समस्या, भिखारी रूपी अभावको समस्या, विभिन्न नाम गरेका समस्याहरूको चुनौतीको सामना तपाईँले मैले गरिरहेका हुन सक्छौँ। रोगको सामना, निराशाको सामना, ऋणको सामना, समस्यै समस्याको सामना, पीडाको सामना, दर्द, छटपटी, निराशा, फेलियर, अभाव, रोगको जीवन अब निको हुन सक्दैन, यस्ता सबै कुराहरूको बाट तपाईँ गुज्रेर जाँदै हुनुहुन्छ भने तपाईँले येशूलाई पुकार्न सक्नुहुन्छ। आमेन भन्नुहोस्। तपाईँले येशूलाई पुकार्न सक्नुहुन्छ।
येशूलाई पुकार्नु आवाज मात्रै होइन, लिसन केयरफुल्ली। येशूलाई पुकार्नु चर्को आवाजले पुकार्नु मात्रै काफी छैन। पुकार्नु ध्वनि मात्रै होइन, पुकार्नु शब्द मात्रै होइन, पुकार्नुले हृदयको वेदनालाई जाहेर गर्ने कुरालाई मतलब राख्छ। पुकार्नुले हृदयको वेदनालाई जनाउँदछ। यदि एउटा भावै भावले भरिएको व्यक्तिले पुकार्नु र एउटा बच्चाले पुकार्नुमा अन्तर हुन्छ। अझै पीडै पीडाले गुज्रेर गएको व्यक्तिको भावभन्दा बच्चा बच्चीको आवाज ठुलो हुन सक्छ। मैले आवाज ठुलो हुने कुरा गरिरहेको छैन। आज तपाईँ र म अन्धोरूपी जस्तो समस्याबाट, भिखारी रूपी समस्याबाट, समस्या त धेरै नामका हुन्छन् तपाईँहरू मेरो जीवनमा, यी सबै समस्याहरूको बाटोबाट जाँदा तपाईँले कतै पनि निकास पाइरहनु भएको छैन, तपाईँले कतै पनि बाटो र विकल्प पाइरहनु भएको छैन। तपाईँको नजरमा पूर्व पश्चिम उत्तर दक्षिण, सङ्गी साथी, परपाहुना आफन्त, कुटुम्ब, समाज, कहीँ कतै पनि तपाईँले बाटो र विकल्प देख्दै हुनुहुन्न भने तपाईँले अन्धो बार्तिमा जस्तै येशूलाई पुकार्न जान्नुहोस्। येशूलाई पुकार्न जान्नुहोस्। येशूले तपाईँको पुकारलाई सुन्नुहुन्छ। येशू बहिरो हुनुहुन्न। विश्वास सहितको पुकार, चाहिँदो पुकार, बोध सहितको पुकार, विश्वास सहितको पुकार, यदि सबै म्याच्योर सही प्रकारको पुकार यदि प्रभु कहाँ पुग्यो भने प्रभुले पहिल्यै रनरमा उहाँले तपाईँको पुकारलाई सुन्न सक्नुहुन्छ। म तपाईँलाई दुईटा उदाहरण दिन्छु। अन्धो बार्तिमा त एउटा भयो। पुरानो करारमा एकपटक इजरायलीहरू, तपाईँले मैले पनि कहिल्यै नभोगेको, हुन त सबैका पीडा आफ्ना ठाउँमा ठुला हुन्छन्। अहिले हामी गाउँ र समाजमा कुराकानी गऱ्यौँ भने कुरा नगर्नुहोस् भनेर सुरु गर्छौँ हामी, हो। हामीले पहिला सुरु के भन्छौँ, चारजना बसेर कुरा गऱ्यौँ भने यताबाट एउटा कुरो गऱ्यो भने कुरा नगर्नुहोस् भन्छ। त्यो भनेको के भने तेरोभन्दा ठुलो कुरा मेरो छ भने के। अनि यो यसले बोल्छ बोल्छ अनि अर्को तपाईँ कुरा नगर्नुहोस् भन्छ फेरि। अब सुन्नुहोस् है यहाँ, यसको मतलब के हुन्छ भने यसको भन्दा पीडा यसको ठुलो छ, यसको भन्दा पीडा त्यसको ठुलो छ, त्यसको भन्दा पीडा यसको ठुलो छ। समाजमा पीडा नभएको मान्छे कोही पनि छैन। र आज मैले अहिले यहाँ भन्न थालेको पीडा नि समाजले भोगेको पीडा, तपाईँले मैले 15-16 वर्ष प्रभु पाइसकेपछिको भोगेको पीडासँग तुलनै गर्न सकिँदैन। त्यस्तो पीडाबाट जाँदाखेरि परमेश्वरलाई पुकार्ने तरिका तपाईँले मैले जान्न जरुरी छ। आजको वचनको शीर्षक येशूलाई सही तरिकाले पुकार्नु। तपाईँले मैले के भोगेका छौँ र? तपाईँले मैले के नै जानेका छौँ र? जब बाइबललाई राम्रोसँग पढ्नुहोस्, तपाईँलाई थाहा छ म बाइबल पढ्दा मेरो आँखाबाट आँसु झर्छ, धेरै पटक, कैयौँ पटक मेरो आँखाबाट आँसु झर्छ। एक्लै मेरो आँखा रसाउँछ बाइबल पढ्दा, म त्यहीँ डुब्छु, म तिनीहरूसँगै हुन्छु, तिनीहरूको पीडामै हुन्छु म। अनि कतिपटक मेरो आँखाबाट आँसु चोर। म सत्य बोलिरहेको छु मेरा प्रियहरू। तपाईँको बाइबल पढ्दा तपाईँको आँखाबाट आँसु चुहुन्न भने तपाईँ बाइबलको विचारसँग सहमतमा अझै आइसक्नु भएको छैन। कतिपटक मण्डलीमा मान्छे आएर रुन्छ, चिच्याउँछ, त्यसमा पनि पीडा होला, तर हामी एकान्तमा कसैको अगाडि होइन। जब बाइबलमा घटेका घटनाहरू, जब तपाईँ र मेरो जीवनमा घटेका घटनाहरूलाई जब तपाईँले पुनरावलोकन गर्नुहुन्छ अनि तपाईँको हृदय भावविल भएर फर्केर आउँछ, तपाईँको आँखामा आँसु झर्छ। प्रियहरू, यो पहिलो घटना हो इजरायलीहरूको दासत्वको देशमा।
म कुरा गर्दैछु प्रस्थान 1 र 2 अध्यायको। इजरायलीहरूलाई मिस्रीहरूले यति धेरै दासत्वमा राखे, यति धेरै तनावमा राखे, मानौ कि नेपालको 104 वर्ष जहानीय राणा शासनसँग तुलना गर्न पनि मिल्दैन। राणा शासनले त के नै गरेर त्यसको भन्दा कैयौँ गुणा शक्तिशाली राजा फारो त्यहाँको राजाले चाहिँ इजरायलीलाई दमन गरेको छ, उनीहरूको बच्चा मारिरहेको छ, उनीहरूलाई बेगारी काममा खटाएको छ, पराल इट्टा बनाउनको लागि, अलकत्राहरू निर्माण गर्नको लागि उसले मेटेरियल्सहरू दिएको छैन, आफै सामान खोज्नुपर्ने, आफै इँटा पोल्नुपर्ने, आफ्नै खाना पनि खानुपर्ने, त्यही बेलामा आफ्नै बच्चा पनि मारिनुपर्ने। दुईजना सिप्रा र पुवा भन्ने सुँडिनीलाई राजाले आदेश गरेका थिए, इजरायलीहरूको घरमा जसको घरमा छोरा जन्मन्छ त्यसलाई मारिदिनु। हरेक दिन इजरायलीको घरमा रुवाबासी चल्थ्यो, एकातर्फ खानाको अभाव चल्थ्यो, एकातर्फ छोरा मरेको अभाव चल्थ्यो, एकातर्फ परिश्रम गरेर यति धेरै तनावमा उनीहरूले जीवन जिन्थे। यस्तो जीवन तिनीहरूले 430 वर्षको जीवन बिताएका छन् मेरा प्रिय। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, कैयौँ पुस्तासम्म उनीहरूले त्यो दासत्वको जीवनमा उनीहरूले जिउँदै गर्दा इजरायलीहरूले परमेश्वरलाई पुकारा गरे। हालेलुया! पुकारा गरे, पुकारा गरे। अन्धो बार्तिमैले येशूलाई पुकार्दैछ, हे दाऊदका पुत्र येशू, ममाथि दया गर्नुहोस्। पहिलो राउन्डमा ऊ फेल भएको जस्तो देखिन्छ, तर सेकेन्ड राउन्डलाई उसले सदुपयोग गर्छ। उसले सेकेन्ड राउन्डमा अझै साहस र विश्वास बटुल्दै उसले भन्छ, हे दाऊदका पुत्र येशू, ममाथि दया गर्नुहोस्। उसको समर्पणता, उसको चिच्याहट, उसको जुन पुकारले येशू ठक्क अडिनु भयो। आज इजरायलीहरूको डरलाग्दो जिन्दगीबाट गुज्रेर जाँदा यता पनि निकास छैन, यता पनि निकास छैन, जता पनि कालो छ, जता पनि अन्धकार छ, जता पनि समस्यै समस्या छ। घरमा रासन छैन, घरमा दिन रात पुलिस आएर पिट्छ, हान्छ, बच्चा मारिदिन्छ, दिन रात चर्को घाममा उनीहरूले काम गर्नुपर्छ। कति डरलाग्दो जिन्दगी इजरायलीहरूले बाँचेका थिए। त्यति नै बेला इजरायलीले बडो पीरका सहित, बडो बोझका सहित उनीहरूले परमेश्वरमा पुकारा गरे। परमेश्वरले उनीहरूको पुकारालाई सुन्नुभयो। आमेन भन्नुहोस्। एकजनाले प्रस्थान 2 अध्यायको 23 वचन पढिदिनुहोस्। परमप्रभुको वचन झुटो छैन, त्यहाँनिर लेखिएको छ।
धेरै दिन बितेपछि मिश्रका राजा मरे। इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले मरेका पुकारा परमेश्वरकहाँ पुग्यो।
आमेन भन्नुहोस्। मरेका होइन, तिनीहरूले गरेका है। वचनले प्रश्नसँग हामीलाई बताउँदछ 2 अध्यायको 23 पदमा, धेरै दिन बितेपछि, अझ यहाँ धेरै वर्षपछि भन्न पनि सकिन्छ, मिश्रका राजा मरे, इजरायली जातिले दासत्वको कारण सुस्केर हालेर पुकारा गर्न थाले, सुस्केर हालेर पुकारा गर्न थाले। उनीहरूको प्रार्थना गर्ने शब्द थिएन, उनीहरूले प्रार्थना गर्ने कुनै हृदय थिएन, उनीहरूको पीडा ठुलो थियो, उनीहरूको पीडा गनि नसक्नु थियो, उनीहरूको कुरा सुनि नसक्नु थियो। यति धेरै पीडाका बावजुद इजरायलीहरूले ठुलो सुस्केर हालेर परमेश्वरसँग पुकारा गरे। सो सुस्केरा, सो पुकारा परमेश्वरले सुन्नुभयो। आमेन भन्नुहोस्। सुन्नुभयो परमेश्वरले। तपाईँ र मलाई लाग्छ कि कति बेला कतिपटक परमेश्वरले सुन्नुहुन्न, होइन। यशायाहको पत्रले भन्छ, येशू प्रभुको अथवा परमेश्वरको कान सुन्न नसक्ने गरेर बाक्लो भएको छैन, बसाउन नसक्ने गरेर हात छोटो भएको छैन। उहाँले जहिले पनि सुन्नुहुन्छ, तर हाम्रो हृदय तयार नभएको, हाम्रो जीवनशैली ठिक नभएको, कमी कमजोरी हाम्रो जीवनमा हुन्छ, कमी कमजोरी परमेश्वरमा हुँदैन। इजरायलीहरूले लामो प्रार्थना गरेनन्। यति बेला इजरायलीहरू उपवास बसेनन्। यति बेला इजरायलीको दर्द ठुलो थियो। जब दर्द ठुलो हुन्छ नि, तपाईँले लामो प्रार्थना गर्नुहुन्न। मैले एक दुई पटक सिकाएको थिएँ, इजरायलले के गरे? स्वर्गतिर फर्केर के भने? उफ, यो उपमा के थियो? ताकत थियो। यो उपमा पीडा थियो, यो उपमा समर्पणता थियो, यो उपमा बोझ थियो, यो आवाजमा दम थियो, यो पुकारामा दम थियो, पीडा थियो। एउटा लामो 5 देखि 7 सेकेन्डको लामो सुस्केराले त्यो सुस्केरा परमेश्वर कहाँ पुग्यो। कतिपटक नि तपाईँले मैले यति धेरै पीडा भएको कारणले गर्दा कति भन्नु परमेश्वरलाई पीडा, अनि धेरै पीडा भयो भने तपाईँले लामो सुस्केरा हालेर परमेश्वरसँग पुकारा गर्न सक्नुहुन्छ। कतिपटक पुकारा अन्धो बार्तिमी जस्तो दुई पटकसँग भन्नुपर्ने हुन्छ। कतिपटक पुकारा लामो सुस्केरा हुन सक्छ, कतिपटक पुकारा कन्टिन्यू हुन सक्छ। तर परमेश्वरले सुन्नु जरुर हुन्छ। तपाईँ र मसँग इजरायलीहरूलाई बसेर प्रार्थना गर्ने समय नै थिएन। दिनभरि बेगारी काम गर्नु पर्थ्यो, बेलुका आउँदाखेरि घरमा मान्छे मरेको हुन्थ्यो, रासन हुँदैन थियो, अनि खाना खानै पाउँदैन थियो। शरीरले धेरै थाकेपछि मान्छे त्यत्तिकै ढल्थ्यो, सुत्थ्यो। अनि इजरायलीहरूको पीडा धेरै भएको कारणले गर्दा इजरायललाई प्रार्थना गर्ने समय थिएन। इजरायलीले आफ्नो पीडाबाट सुस्कारा हालेर परमेश्वरलाई पुकारा गरे। अन्धो बार्तिमैले चर्को गरेर पुकारा गर्यो, येशू टक्क अडिनु भयो। इजरायलीहरूले लामो सुस्केरा हालेर परमेश्वरलाई पुकारा गरे, परमेश्वरले त्यो सुस्केरालाई, पुकारालाई उतिखेरै सुन्नुभयो। वचनले भन्छ उतिखेरै सुन्नुभयो। कतिपटक नि तपाईँले मैले प्रार्थना गर्न नजान्ने मान्छे पनि हुनुहुन्छ होला। कतिलाई शब्द मिलाउन नआउने, प्रार्थना गर्न नजान्ने मान्छे पनि हुनुहुन्छ। कतिलाई भूमिका बनाउन पनि नआउला, कतिलाई यताउता मिलाउन पनि नआउला, हैन? यदि त्यस्तो तपाईँको परिस्थिति छ भने सिधै पुकार्नुहोस्, हे येशू, मेरो परिस्थिति तपाईँ जान्नुहुन्छ, मलाई यो परिस्थितिबाट बाहिर निकाल्नुहोस्। यो पनि एउटा पुकारा हो। कहिले कहिले यो पुकारा चर्को गरी भन्नुपर्ने हुन्छ भने कहिले कहिले यो पुकारा कन्टिन्यू गर्नुपर्ने हुन्छ। कहिले कहिले यो पुकारा लामो सुस्केर हुन्छ भने कहिले कहिले यो पुकारा उपवासमा पनि जान सकिन्छ। तर यसमा कमन कुरा के हुन्छ भने त्यो पुकारा चाहिँ यहाँबाट आएको हुनुपर्छ। यहाँबाट यो पुकारा यहाँबाट आएको हुनु हुँदैन, यो पुकारा यहाँबाट हुँदै यहाँबाट आउनुपर्छ। कतिपटक हाम्रो पुकारा यहीँबाट भएको हुन्छ, जसका कारण परमप्रभुले सुनेको नसुने चाहिँ गर्नुहुन्छ। तर जब हाम्रो यहाँबाट अन्तर्हृदयको गहिराईबाट जब तपाईँको पुकारा निस्कन्छ नि, स्वर्गले एकै क्षणमा त्यो पुकारालाई सुन्छ, सुन्छ। स्वर्गको कान बाक्लो छैन, स्वर्गको सिस्टममा गडबडी छैन। अघि हाम्रो साउन्ड सिस्टममा कति गडबडी आएको थियो, स्वर्गमा त्यस्तो गडबडी हुँदैन। स्वर्गले तुरुन्तै सुन्छ, स्वर्गले उतिखेरै सुन्छ। जस तपाईँले मैले पुकारा गर्ने तरिका जान्नु पर्यो। कहिले कहिले त्यो पुकारामा आँसु पनि मिसाउनु पर्छ, परिस्थिति र समय अवस्था हेरेर। त्यसकारण हामीले कसरी उहाँलाई पुकार्ने, येशूलाई कसरी पुकार्ने भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। वचनले भन्छ 2:23 परमेश्वरले कहाँ तिनीहरूले गरेको पुकारा परमेश्वर कहाँ पुग्यो। अब परमेश्वर कहाँ पुकारा पुग्ने बित्तिकै परमेश्वरले प्रोसेस चालिहाल्नुभयो। उहाँले उतिखेरै सिपोरा अम्रामबाट प्रभुले मोसालाई जन्म गराइहाल्नुभयो। उहाँले प्रोसेस सुरु गरिहाल्नुभयो। जब सुन्नुभयो प्रोसेस सुरु भयो। जब अन्धो बर्तिमैले भन्यो, येशूले सुन्नुभयो, उतिखेरै उसलाई अन्धोपनबाट बाहिर निकाल्नुभयो। जब तपाईँ र मेरो पुकारा मिल्छ नि, जब तपाईँ र मेरो सुस्केरा मिल्छ नि, स्वर्गले उतिखेरै सुन्छ, स्वर्गले उतिखेरै सुन्छ।
कतिपटक हाम्रो स्वर्गले हाम्रो प्रार्थना सुनेर उत्तर नदिनको निम्ति हाम्रो विश्वासमा कमजोरी हुन सक्छ, हाम्रो आन्तरिक गडबडी हुन सक्छन्, हाम्रो जीवन जिउने ढाँचा र तरिकाहरू गडबडी हुन सक्छन्। कमजोरी हामीमा खोज्ने हो, कमजोरी वचनमा खोज्ने होइन, कमजोरी स्वर्गमा खोज्ने होइन, कमजोरी येशूमा खोज्ने होइन, कमजोरी आफूमा खोज्ने हो। मेरो आवाजलाई, मेरो प्रार्थनालाई प्रभुले किन सुनिरहनु भएको छैन होइन, मेरो के कारणले प्रभुले सुन्नु भएको छैन, कमजोरी हामीमा खोज्ने हो। येशूले उतिखेरै सुन्नुहुन्छ। मैले तपाईँलाई के भन्न सक्छु भने पानी मुनि, पाताल मुनि, छाल लेग्रा, समुद्रको तल्लो पिँधमा गएको योनाको प्रार्थना पनि पानीले, जमिनले छेक्न सकेन, बादलले छेक्न सकेन, चन्द्रमाले, ताराले, कुनै पनि ग्रहले, शैतानले छेक्न सकेन। पानीको तल्लो गहिराइमा गएर योनाले प्रार्थना गरेको प्रार्थना पानीलाई छिचल्दै, आकाशलाई छिचल्दै स्वर्ग पुगेको छ। भन्नुहोस् आमेन। स्वर्ग पुग्छ। सच्चा पुकारालाई पानीले रोक्न सक्दैन, सच्चा पुकारालाई बादलले रोक्न सक्दैन, सच्चा पुकारालाई शैतानले रोक्न सक्दैन, सच्चा पुकारालाई परिस्थितिले रोक्न सक्दैन। आमेन भन्नुहोस्। सक्दैन। तर पुकारा चाहिँ दमदार हुनुपर्छ, पुकारामा वेट हुनुपर्छ, पुकारामा विश्वास हुनुपर्छ, पुकारामा एकदमै भित्रबाट भावबाट आएको हुनुपर्छ, नेचुरल हुनुपर्छ, नो आर्टिफिसियल, कुनै बनावटी आँसु होइन, नेचुरल तपाईँको त्यो अवस्था हुनुपर्छ। परमेश्वरले उतिखेरै सुन्नुहुन्छ। तपाईँले घरमा योनाको पुस्तक 2 अध्याय पढ्नु होला। जब उसले प्रार्थना गर्यो, जब उसले पुकारा गर्यो, स्वर्गले उतिखेरै पुकारा सुन्नुभयो। मैले देखाउने ठाउँ धेरै छ, म छोटकरीमा तपाईँहरूलाई कुरा बताउन चाहन्छु। मैले प्रसङ्ग अन्धो बार्तिमाबाट सुरु गरेको छु, जसको परिस्थिति डरलाग्दो छ। अन्धो पनि भिखारी पनि। अन्धो भए पनि कमसेकम धनाढ्य भइदिएको भए पनि नोकर चाकर राखेर खान्थ्यो, दुईजना मान्छेलाई बडीगार्ड हालेर त हिँड्थ्यो। अन्धो पनि हुनु, गरिब पनि हुनु अभिशाप। परिकल्पना गर्नुहोस् त, अन्धो पनि हुनु र गरिब पनि हुनु कति अभिशाप हो। उसले कसैले अरू दियो भने खान्थ्यो, नत्र भने भोकै सुत्थ्यो। अरू ठाउँमा जान पनि उसको लागि सहाराहीन थियो त्यो मान्छे। उसले मौकाको सठिक तरिकाले सदुपयोग गरेको छ। हामीले पनि हाम्रो येशू नजिकै हुँदा, यशायाहको पुस्तकले भन्दछ, उहाँ नजिक हुँदा नै उहाँलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट्टाऊ, अनि येशू तपाईँकोबाट टाढा हुनुहुन्न। पानी मुनिको माछाबाट गरेको प्रार्थना प्रभुले सुन्नुहुन्छ भने त्यो टाढा छ, टाढा भएको होइन। टाढा त तपाईँहरूको अविश्वास हो, टाढा त तपाईँहरू मेरो खराब जीवनशैली हो। परमेश्वरले यो पृथ्वी र कुनै पनि वायुमण्डलबाट जब गरिएको प्रार्थना स्वर्गले उतिखेरै सुन्छ। म दोस्रो कुरा गर्न चाहन्छु। दोस्रो व्यक्ति हो हन्ना। पहिलो शमूएल 1 अध्याय तपाईँले पढ्नुहोला। हन्नाको पुकार पहिलो शमूएल 1 अध्यायको 10 र 11 पदमा लेखिएको छ। हन्नाको पीर सानो थिएन, दिन रात सौताले बाँझी स्त्री, त श्रापित स्त्री, त कहीँ नभएको, त मर, त झुन्डेर मरे पनि हुन्छ, विष खाएर मरे पनि हुन्छ, त परमेश्वरको लागि पनि श्रापित होस्, गाउँको लागि पनि श्रापित होस्, मेरो घरको लागि पनि श्रापित होस्। कति धेरै सौताले उसलाई छड्के हान्थे, तर धन्न उसको श्रीमानले उसलाई सपोर्ट गरेको कारणले गर्दा उसको त्यान्द्रोमा जीवन जिरहेको थियो। उसको पीडा ठुलो थियो, ऊ बाँझी थिए, ऊ बाँझी थिए। तर उसले निर्णय गरी म परमेश्वरमा पुकारा गर्छु। कसरी? उसको पुकारा थियो पीर सहितको पुकारा, रोएर पुकारा। मैले अघि भने पुकारामा कहिले कहिले पीर पनि मिसिन्छ।
पुकारामा कहिले कहिले आँसु पनि मिसिन्छ। ल एकजनाले पढ्नुहोस् त, पहिलो शमूएल 1 अध्यायको 10 र 11 पद।
हन्नाले मनमा ठूलो पीर सहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर ममाथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिले छुरा लाग्ने छैन।
गरिन् भने समर्पण लाग्ने छैन। आमेन। अब यहाँनिर हन्नाले उनले प्रार्थना गर्छिन्। कसरी प्रार्थना गर्छिन्, कसरी पुकारा गर्छिन्? पीरसित रोएर। पीर भनेको पनि हृदयको वेदना हो, चोट हो, दर्द हो। भित्र हृदयको चोटलाई रोएर व्यक्त गरेर परमेश्वरसँग पुकारा गरेका छिन्। उनको पुकारा दमदार छ, उनको पुकारा नेचुरल छ, उनको पुकारा जायज छ। उनलाई एउटा सन्तान चाहिएको छ, उनको माग एकदमै जायज छ। मेरा प्रियहरू, कतिपटक हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्न कि हाम्रो चाहिएकै नचाहिएकै थोक हामीले कहिले कहिले मागिरहेका हुन्छौँ। त्यसकारण परमेश्वरले कतिपटक हाम्रो प्रार्थना सुन्नुहुन्न, कतिपटक हाम्रो पुकारा सुन्नुहुन्न। याकूबको पत्रमा लेखिएको छ, तिमीले माग्न पनि जान्दैनौ, तिमीले बेठिकसँग माग्छौ, त्यसकारण परमेश्वरले तिमीलाई दिनुहुन्न। याकूब 2 अध्यायमा यो कुरा लेखिएको छ, तिमीले माग्न पनि जान्दैनौ, पुकारा गर्न पनि जान्दैनौ। तर यो हन्नाले के मागेकी छ? पुत्र मागेकी छ। किन? किनकि ऊ श्रापित म होइन, म बाजी स्त्री होइन, म एउटा राम्री परमेश्वरमा समर्पित व्यक्ति हो भनेर ऊ प्रमाणित गर्न चाहन्छ। ऊ ईश्वर भक्त हो भन्ने प्रमाणित गर्न चाहन्छ। ऊ श्राप जीवनबाट बाहिर आउन चाहन्छ। यसकारण उसको हृदयमा एउटा बोझ छ, पीर छ, र उसको बोझ र पीर आँसुबाट देखिन्छ, छल्किन्छ। मैले अघि भने, हाम्रो पुकारामा कहिले कहिले आँसु पनि मिसिन्छ, हाम्रो पुकारामा कहिले कहिले पीर पनि मिसिन्छ। पीर र आँसुबाट निक्लेको पुकारा शक्तिशाली हुन्छ। मेरा प्रियहरू, तपाईले आफ्नो डरलाग्दो परिस्थितिहरूको निम्ति तपाईँ कहिले रुनु भएको छ? तपाईको डरलाग्दो परिस्थितिप्रति तपाईले पीर बोक्नु भएको छ? तपाईको निकास नभएको कुराहरूप्रति तपाई भावुक हुनुभएको छ? यो वचनले हामीलाई चुनौती दिन्छ। कति बेरसम्म पुकारा गरिन्? 12 पदले भन्छ। 12 पदमा कति बेरसँग भनेको छ त्यहाँ हेर्नु त, कति बेरसम्म पुकारा गरिन्? पढ्नु, 12 पद मात्रै पढ्नुहोस्, त्यही अघि पढेको सिलसिला 12 पद, पहिलो शमूएल 1:12।
तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेका देखे। हन्ना मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैनथ्यो। एलीले तिमी मातेकी स्त्री हौ भनी ठाने। अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नशामा रहन्छौ? मद्य त्यागिदेऊ।
12 पदले हामीलाई प्रमाण दिन्छ, तिनले धेरै बेरसम्म पुकारा गरिन्। मैले अघि भन्दै थिएँ, कहिले कहिले पुकारा उफ हुन्छ, उस हुन्छ, हाय हुन्छ, कहिले कहिले पुकारा लामो पनि हुन्छ। लामो मतलब कति दिनसम्म पनि चल्न सक्छ। हन्ना त्यति बेलासम्म पुकारा गरिन् जबसम्म स्वर्गले कन्फर्मेसन दिएन। लिसन केयरफुल्ली, यहाँनिर बुझ्नुपर्ने कुरा सुन्नुहोस् है। अन्धो बार्तिमेईले त्यति बेलासम्म आफ्नो पुकारलाई जारी राख्यो जबसम्म येशूले प्रतिक्रिया जनाउनु भएन। हन्नाले त्यति बेलासम्म पुकारा गरिराखी जति बेलासम्म कन्फर्मेसन आएन। कन्फर्मेसन भनेको निश्चयता, कन्फर्मेसन भनेको के हो? पाएको निश्चयता। हन्नाले त्यति बेलासम्म आफ्नो पुकारा गरिराखिन् जबसम्म मैले मेरो पुकारा सुनवाई भयो भन्नेसम्म उनी पक्का भएनन्। यसको मतलब हुन्छ, तपाईले कुनै परिस्थितिसँग जुझ्दै हुनुहुन्छ, तपाईको जीवनमा कुनै पनि डरलाग्दो पर्खाल आएर बसेको छ, तपाईले पुकारा गर्न सुरु गर्नुभएको छ, त्यति बेलासम्म मात्र पुकारा गर्नुहोस् जति बेला त्यो समस्याको समाधान आउँदैन। हालेलुया। हामी कतिपटक अन्धो बर्तिमै जस्तो हुन सक्दैनौँ। परिस्थिति ठुलो हुन्छ, भिखारीको परिस्थिति हुन्छ, अन्धोपनको परिस्थिति हुन्छ, अन्धकारको परिस्थिति हुन्छ, अनि हामी परिस्थितिसँग बोल्छौँ, तर हाम्रो समस्या कहाँनिर प्रब्लम हुन्छ भने हामी त्यसलाई समस्याको समाधान नगर्दासम्म हामी लागिरहँदैनौँ। हन्नाले त्यति बेलासम्म उसले आफ्नो पुकारा गरी जति बेलासम्म स्वर्गबाट कन्फर्मेसन पाइनन्, स्वर्गबाट निश्चयता पाइनन्। मैले पाएको निश्चयता भन्ने कुरा जबसम्म भएन तबसम्म हन्नाले पुकारा गर्न छोडेकी छैनन्। एउटा अचम्मको कुरा म तपाईँलाई बताइदिन्छु। कहिलेकाहीँ तपाईँको समस्या नि तपाईँको श्रीमानले पनि बुझ्दैन होला, कहिलेकाहीँ तपाईँको समस्या तपाईँको छिमेकीले पनि नबुझ्न सक्छ, तपाईँको परिवारभित्रको मान्छेले पनि नबुझ्न सक्छ, या त हन्नाको समस्या पुजारीले पनि बुझेका छैनन्। अब मैले यहाँ आफैलाई यहाँ के राख्न चाहन्छु भन्दा, कतिपटक तपाईँको समस्या मैले पनि नबुझेको होला। सुन्नुहोस् है, अन्धो बार्तिमैको समस्या उसले बोल्यो, प्रभु ममाथि दया गर्नुहोस्। चेलाले भन्यो चुप, नबोल। यहाँ एलीले भन्छन्, तिमी कतिन्जेलसम्म जाँड धोकिरहन्छौ? कसले भन्दैछ? त्यति बेलाका नामुद पुजारी एलीले भन्दैछन्, तिमी कतिन्जेलसम्म नसामा रहन्छौ, ट्वाकमा रहेछौ भनेर भन्न खोजे अहिलेको भाषामा। तिमी कतिन्जेलसम्म ट्वाकेन्द्र कुमारी हुन्छौ, पुजारीले भन्दैछन्। ओठ चलिरहेको छ, गरेर चलिरहेको छ। 9 बजेको छ बिहान, उनको ओठ यस्तो प्रकारले चलेको छ, उनको पीर ठुलो छ। कतिपटक नै पीर लुक्दैन, चोट लुक्दैन। कतिपटक चोटलाई लुकाउन खोज्दा पनि तपाईँको मुखसम्म आएर प्रकटीकरण हुन्छ। तपाईँले जति पीरलाई थुन्नुहोस्, अरूको अगाडि तपाईँले प्रकट नगर्नुहोस्, तर अलिकति त भए पनि तपाईँको ओठसम्म त आइपुग्छै पुग्छ। उनको ओठ चलिरहनुको कुरा हुन्छ, उनको पीर ठुलो छ, उनको प्रब्लम ठुलो छ। अनि उनको ओठ चल्दा सामान्यतया पुजारीले भनेका छन्, तिमीले जाँड खाएकी छौ, तिमी कतिन्जेलसम्म यो नसामा हुन्छौ। आज हन्नाको प्रब्लम पुजारीले बुझिरहेको छैन, आज अन्धो बार्तिमैको प्रब्लम छिमेकीले बुझेको छैन। आज तपाईँ र मेरो प्रब्लम तपाईँकै घरमा एउटै थालमा खाने मान्छेले तपाईँको समस्या नबुझेको होला, तर तपाईँको पुकारा बुझ्ने चाहिँ येशू हुनुहुन्छ। आमेन। तपाईँको पुकारा बुझ्ने सुन्ने येशू तयार हुनुहुन्छ। मैले परिस्थिति हेर्दा के देख्छु भने तपाईँको वेदना, परिस्थिति, परिवार, छिमेकीले नबुझ्लान्, तर येशूले तपाईँको पुकारको जवाब दिनुहुन्छ। तपाईँ र म नि भित्रभित्रै टुटेको, भाँचिएको, च्यातिएको, पीडाले हड्डीसम्म बोन म्यारो पनि खाइसकेको अवस्थाबाट तपाईँ र म गुज्रिएर गइरहेका छौँ भने नि आज म तपाईँलाई एउटा गुड न्युज दिन चाहन्छु। सच्चा दिलले पीर सहित बोझ सहित येशूलाई पुकार्नुहोस्। आमेन भन्नुहोस्, आमेन भन्नुहोस्, आमेन भन्नुहोस्। तपाईँको अवस्थालाई परमेश्वरले जान्नुहुन्छ। उहाँ मान्छे होइन। अन्धो बार्तिमैको प्रब्लम छिमेकीले बुझेन, चुप लाग भन्यो छिमेकीले। हन्नाको प्रब्लम पुजारीले बुझेन, तर तपाईँ र मेरो भित्री मनको पीडा बुझ्ने एकजना उद्धारकर्ता हुनुहुन्छ, जसको नाम हो येशू ख्रीष्ट। हालेलुया। येशू ख्रीष्ट उहाँले हाम्रो पुकारलाई सुन्नुहुन्छ। यो क्लियर छ, यो क्लियर छ, यो क्लियर छ।
तपाईँ र मेरो बोझ सहितको पुकाराले, तपाईँ र मेरो भाँचिएको हृदय, टुटेको हृदय, च्यातिएको भत्ता भङ्ग भएको हृदय लिएर जब तपाईले सच्चा दिलले येशूलाई पुकार्नुहुन्छ भने नि तपाईको समस्या समाधान नगरिकन येशू त्यो परिस्थितिबाट टाढा जानुहुन्न। उहाँ टक्क अडिएर तपाईको र मेरो समस्या समाधान गर्न तयार हुनुहुन्छ। आमेन। उहाँ तयार हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ। हामीले जोड्नुपर्छ, हामीले जोड्नुपर्छ। विश्वास सहितको हृदयबाटको आवाजलाई हामीले लगानी गर्नुपर्छ, लगानी गर्नुपर्छ। तपाईलाई थाहा छ, म अन्ततिर जान चाहँदैछु। पुरानो करार यदि अहिले चल्थ्यो भने, यदि हामी पुरानो करारको समयमा जिरहेका हुन्थ्यौँ भने आज तपाईले आफ्नो पुकारा हे पिता भनेर गर्नु पर्थ्यो। आज हामी नयाँ करारमा भएको कारणले गर्दा आज हामीले सम्पूर्ण कुराहरूको अधिकार उहाँले येशूमा ल्याएर दिनुभएको छ। अनि येशू पिताको दाहिने हातपट्टि बस्नु भएको छ र तपाईको प्रार्थना सधैँभरि गरिरहनुहुन्छ र उहाँले अहिले हाम्रो प्रार्थना सुन्नुहुने भएको कारणले गर्दा अहिले हामीले हाम्रो प्रब्लम लिएर कस कहाँ जानुपर्छ? हामीले कसलाई पुकार्नुपर्छ? येशू ख्रीष्टलाई। आमेन भन्नुहोस्। हामी कतिपल्ट पुकारा गर्न पनि जान्दैनौँ, हामी पुकारा गर्न पनि जान्दैनौँ। हामीले पुकारा गर्ने कसको नाउँमा हो? येशू ख्रीष्टको नाउँमा हो। मेरो एकजना व्यक्ति एउटा विश्वासीसँग डिस्कस पर्यो, हामीले जहिले पनि प्रार्थना कसको नाउँमा चढाउँछौँ? येशूको नाउँमा। कतिजनाले प्रार्थना पनि गर्न जान्नुहुन्न, प्रार्थना गर्नुहुन्छ पिताको नाममा भन्नुहुन्छ, बाइबल मिल्दैन। कतिले प्रार्थना गर्नुहुन्छ पवित्र आत्माको नाउँमा भन्नुहुन्छ, बाइबलले मिल्दैन। हाम्रो प्रार्थनाको एन्डिङ टाइम येशूको नाउँ हुनुपर्छ, आङसाङ होङज्यू पनि होइन। आज लास्टमा ल्याएर जसले पनि कुनै व्यक्तिको नाम जोड्छ त्यो झुटो शिक्षा हो। हाम्रो प्रार्थनाको उत्तरको अन्तमा हामीले येशूको नाउँमा भन्नुपर्छ, पिताको नाममा होइन, पवित्र आत्माको नाउँमा होइन। सबै कुराको सिस्टम छ मेरा प्रियहरू। अन्धो बार्तिमैले कसलाई पुकार्यो? दाउदका पुत्र कसलाई? येशू ख्रीष्टलाई पुकार्यो। येशू ख्रीष्टको मतलब हुन्छ, येशूको मतलब हुन्छ उद्धारकर्ता, ख्रीष्टको मतलब हुन्छ अभिषिक्त जन। उद्धारकर्ता भनेको यति एउटा बुझ्नुहोस्, तपाईँ दलदलमा हुनुहुन्छ, निकाल्ने कोही पनि छैन, अनि एकजना व्यक्ति कोही आएर तपाईँलाई त्यो परिस्थितिबाट बाहिर निकाल्छ, त्यो चाहिँ उद्धार हो। उद्धार भनेको अब तपाईँ आफ्नो बल र आफ्नो शक्तिले तपाईँ त्यो परिस्थितिबाट आउन सक्नुहुन्न। यदि कोही व्यक्ति तपाईँलाई निकाल्न त्यो परिस्थितिबाट आउँछ भने त्यो चाहिँ उद्धारकर्ता हो। यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, हामीले पुकारा गर्दा अहिले येशूको नाउँमा पुकारा गर्ने हो। पिता भन्दा पनि मिल्दै नमिल्ने चाहिँ होइन, फेरि पवित्र आत्माको नाउँमा एकदमै मिल्ने नमिल्छ, तर अलिकति कता कता नमिलेको जस्तो अनुभूति हुन्छ। त्यसकारण वर्ल्ड वाइज पृथ्वीभरिका हरेक कलेसियामा, हरेक चर्चमा प्रार्थना गरेर अन्तमा हामीले येशू ख्रीष्टको नाउँमा भन्नुपर्छ। यसको मतलब हुन्छ हाम्रो पुकारा येशूको नाउँमा हुनुपर्छ। तपाईको परिस्थिति ठुलो भयो, तपाईको बेडा ठुलो भयो, तपाई इजरायली जस्तो दासत्वको अनुभूति गरिरहनु भयो, श्रापबाट, ऋणबाट, समस्याबाट, तपाईका पुकारा त्यतिन्जेलसम्म जारी राख्नुहोस् जति बेलासम्म हन्नाले कन्फर्मेसन पाइनन्, निश्चयता पाइनन्, त्यतिन्जेलसम्म तपाईको आवाज, तपाईको पुकारा परमेश्वरमा कन्टिन्यू जानुपर्छ। एउटा मजाको कुरा बताएर अन्त गर्छु। मैले भन्न खोजेको कुरा तपाईहरूको बीचमा प्रकट गइसकेको छ। म एउटा अन्तिम कुरा तपाईलाई बताउन चाहन्छु। जब बार्तिमैले येशूलाई पुकारा गर्यो नि, त्यो भिडले अन्धो बार्तिमैलाई चुप लगायो, चुप भन्यो। जब दोस्रो पटक उसले साहस जुटाएर येशूलाई पुकार्यो नि, यहाँ गजबको घटना घट्यो, तपाईँले मैले बुझ्नुपर्छ, बाइबल पढ्दा बुझ्नुपर्छ है। मर्कुस 10 निकाल्नुहोस्, यहाँ मजाको कुरो बुझ्नुपर्ने कुरा के छ भने, 48 पदमा, 47 पदमा जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे येशू दाउदका पुत्र, म माथि दया गर्नुहोस् है। उसले करायो। 48ले भन्छ, तब धेरैले त्यसलाई चुप लागोस् भनेर घप्काए, त्यसको आवाजलाई दमन गरिदिए। तर उसले दमन स्वीकार गरेन, आवाजलाई अझै बुलन्द बनाएर उसले आफ्नो समस्यालाई समाधान गर्नको लागि येशूको ध्यान आकर्षण गराउन उसले चिच्यायो, करायो, पुकारा गर्यो। जब चर्को गरी पुकारा गरेपछि येशू के भन्छ, बाइबलले के भन्छ? येशू टक्क अडिनु भयो। अझै मैले भन्न खोजेको कुरा अझै तल छ। अडिनु भएर भन्नुभयो त्यसलाई बोलाओ। सुन्नुहोस् है, येशूले कसलाई बोलाउन लाग्नु भयो? जुन भिडले बर्तिमैको आवाजलाई चुप भनेको थियो नि, सुन्नुहोस् है, यहाँनिर मजाको लेसन छ क्या हामीले बुझ्नुपर्ने। जुन भिडले अघि त चुप लाग भन्यो नि, येशूले त्यही भिडको मान्छेलाई भन्नुभयो त्यसलाई बोलाऊ। उहाँले एक किसिमले बदला, एक किसिमले च्यालेन्जिङ पार्ट उहाँले हामीलाई सिकाउन खोज्दै हुनुहुन्छ। अनि भयो के, तल पढ्नुहोस् त मजाको कुरो। अनि तिनीहरूले कसले जसले त चुप लाग भनेर भनेका थिए, अनि तिनीहरूले त्यस अन्धोलाई यसो भनेर बोलाए। अब उनीहरूको एटिट्युड बदल्यो है, यहाँ हेर्नुहोस् अब बदल्यो। जब तपाईँले कदम चाल्नुहुन्छ नि, मान्छेको आवाज एकैछिनमा बदलिन्छ। अघि चुप लाग भन्यो, भर्खरै अब येशूले त्यसलाई म कहाँ बोलाउनुहोस् भनेर बोलाइसकेपछि त्यही व्यक्तिले के भन्छन्, यस्तोमा ढाडमा हानेर ढाडस गरे बाबु, ढाडस गरे। हेर्नु न कति मजा गएर ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ अरे। ल अघि भर्खर चुप लाग भन्यो यो समाजले। जब उसले त्यो समाजको आवाजलाई चिरेर जब अगाडि बढ्ने निर्णय गर्यो नि, त्यही समाजले स्याबास स्याबास, ढाडस गर, विश्वास गर, राम्रो गरिस्, ठिक गरिस्, यही समाजले भन्छ। हामीले गर्नुपर्ने कुरा के हो त भन्दा, समाजले तपाईँलाई रोक्न खोज्दा, आफन्त कुटुम्बले रोक्न खोज्दा, समस्या समस्याले रोक्न खोज्दा पनि जब तपाईँले त्यो कुरालाई नटेरिकन, जब सबै अवरोधका बावजुद पनि जब तपाईँले पाइला अगाडि चाल्नुहुन्छ नि, तपाईँको विरुद्धमा लागेको व्यक्ति पनि तपाईँको अगाडि सरेको हिसाबले त्यही विरोध गर्ने व्यक्ति तपाईँलाई समर्थन गर्न आइपुग्नेछन्। आमेन भन्नुहोस्। जो मेरो जीवनमा भएको छ, मेरो जीवनमा यो गाउँले मलाई यहाँबाट भगाउन चाहन्थ्यो, यो गाउँबाट मलाई निकाला गर्न खोजियो, मलाई पिट्न खोजियो, मलाई कैयौँ आरोप लगाइयो, तर मैले संसारको आवाजलाई सुनिन, समाजको आवाजलाई टेरिन, जीवनको प्रवाह गरिन, खाने लाउनेको प्रवाह गरिन, मृत्युको प्रवाह गरिन, लौरी खाने, पिटाइ खाने, चक्कु खानेको प्रवाह गरिन, कुटिने पिट्नेको प्रवाह गरिन, संसारको आवाजको कुरालाई मैले प्राथमिकता दिइनँ। मैले येशूले जे भन्नुभएको थियो त्यही कुरालाई सुनेर अगाडि बढेँ। आज त्यही समाजले मलाई आदर गरेको छ। आमेन। त्यही समाजले आज मलाई नमस्कार गर्छ, त्यही समाजले मलाई सम्मान दिन्छ, त्यही मान्छेले मलाई नमस्कार गर्छ, त्यही मान्छेले आज मेरो प्रशंसा गर्छ। हालेलुया। ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिन्छौँ। यही समाजले हामीलाई त्यही परिस्थितिमा ल्याउँछ, तैँले ठिक गरिस्, तैँले राम्रो गरिस् भन्ने यही समाजबाट हामीलाई जन्मिन्छ। यसबाट तपाईँले मैले सिक्नुपर्ने कुरा के हो भन्दा, तपाईँले आफ्नो कदम चाल्न पछि नहट्नुहोस्, संसारको आवाजलाई नसुन्नुहोस्, येशूलाई पुकारा गरिरहनुहोस्, येशूलाई पुकारा गरिरहनुहोस्। भलै तपाईँलाई अरूले जिस्काउँछ, अरूले आरोप लगाउँछ, लाग्न दिनुहोस्, उनीहरूको आवाजलाई नसुन्नुहोस्, येशूलाई पुकार्न निरन्तर लागिरहनुहोस्। अन्ततः तपाईँलाई विरोध गर्ने मान्छे भोलि तपाईँको मित्र बनाइदिनुहुन्छ परमेश्वरले। आमेन। मित्र बनाइदिनुहुन्छ, मित्र बनाइदिनुहुन्छ। तपाईँका शत्रु भोलिका दिनमा तपाईँको प्रशंसा गर्ने व्यक्ति परमेश्वरले जुटाउनुहुन्छ। आज यो घटनामा हामी हेर्दछौँ, अन्धो बार्तिमालाई चुप लाग भन्ने व्यक्तिलाई येशूले मौका दिनुभयो, त्यसलाई बोलाओ। कति बाठो हुनुहुन्छ हाम्रो प्रभु, कति ज्ञानी हुनुहुन्छ हाम्रो प्रभु। जसले चुप लाग्न लगायो त्यसलाई काम गराउनुहुन्छ, तिनीहरूलाई बोलाओ। अनि तिनीहरूले अब एटिट्युड बदलेर भन्छन्, ढाडस गरे बाबु, विश्वास गरे बाबु। यसको मतलब हुन्छ स्याबास, ठिक गरिस्, राम्रो गरिस्, ठिक ठाउँमा पाइला हालिस्, यसको मतलब हुन्छ। अनि यो पढ्दा मलाई अचम्म लागेर आउँछ। मैले साना साना कुरालाई पनि कोट्याउने गर्छु। ढाडस गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। अनि तिनै व्यक्तिले डोर्याएर येशू कहाँ पुऱ्याएको छ।
तिनै विरोध गर्ने मान्छेले डोर्याएर येशूको ठाउँमा हाम्रो परमेश्वर शक्तिशाली र महान हुनुहुन्छ, जसले विरोध गर्नेहरूका पनि शत्रुताका पर्खालहरूलाई तोडिदिनुहुन्छ। आज त्यही व्यक्तिलाई तपाईँको काम गर्न, तपाईँको सहायता गर्नको निम्ति प्रयोगमा ल्याउनुहुन्छ। हाम्रा परम प्रभु महिमाका परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले आजको लेसनबाट सिक्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने हामीले पुकारा येशूमा गर्नुपर्छ। जबसम्म तबसम्म येशू अडिनुहुन्न, तबसम्म हाम्रो कन्फर्मेसन आउँदैन, तबसम्म स्वर्गले हाम्रो प्रार्थना सुन्दैन। यसको मतलब उहाँले सुन्नुहुन्न भन्न खोजेको होइन, उत्तर आउँदैन। तबसम्म हाम्रो पुकारा उहाँमा सधैँभरि जरुरी जरुरी भइरहन्छ। कहिले कहिले परमेश्वरले वेट गरिदिनुहुन्छ, अन्धो बार्तिमेलाई हेरौँ न, अर्कोचोटि पुकार्छ कि पुकार्दैन। कहिले कहिले परमेश्वरले तपाईँलाई 1-1.5 महिना, 3 महिना, 5 महिना, 7 महिना हेरौँ न, 1 वर्षसम्म यसको हेरौँ न। कहिले कहिले येशूले एक दिन राखिदिनुहुन्छ, कहिले 1 सेकेन्ड राखिदिनुहुन्छ, कहिले 1 वर्ष राखिदिनुहुन्छ। त्यतिन्जेलसम्म तपाईँको एटिट्युड कस्तो हुन्छ, तपाईँको बिहेभ कस्तो हुन्छ, तपाईँको प्रतिक्रिया कस्तो हुन्छ, यो पनि परमेश्वरले देख्न चाहनुहुन्छ। यसकारण अन्धो बार्तिमीबाट हामीले बडो मजाको पाठ सिक्न सक्छौँ। जबसम्म येशू अडिनु भएन तबसम्म उसले आफ्नो शक्ति, आफ्नो बल, आफ्नो प्रार्थना, आफ्नो आवाजलाई जारी राख्यो। जब येशू अडिनु भयो अनि मात्रै चिच्याउन छोड्यो। याद गर्नुहोस्, तपाईँलाई विरोध गर्ने व्यक्ति एक दिन तपाईँको मित्र बनाउनु हुनेछ। यो चाहिँ मेरो जीवनबाट तपाईँले देख्न सक्नुहुन्छ। त्यसकारण म तपाईँलाई आज उत्साह दिन चाहन्छु, तपाईँ येशूमा आफ्नो पुकारा गर्नुहोस्। अन्धो बर्तिमेले जस्तो पुकार्नुहोस्, पीरसहित पुकार्नुहोस्, बोझसहित पुकार्नुहोस्, विश्वाससहित पुकार्नुहोस्। येशूले सुन्नुहुन्छ, येशूले सुन्नुहुन्छ। हामी सबैले यसो भनौँ न, येशूले सुन्नुहुन्छ, येशूले सुन्नुहुन्छ, येशूले सुन्नुहुन्छ, येशूले सधैँ सुन्नुहुन्छ। आमेन। सुन्नुहुन्छ उहाँले, उहाँले सुन्नुहुन्छ। उहाँलाई इयरफोन हाल्न पर्दैन, उहाँलाई इयरफोन हाल्न पर्दैन, उहाँ नजिकै के भन्नु भने कान थाप्न पर्दैन। उहाँले हामीलाई चाहिन भन्दा अगाडि नै जान्नुहुन्छ, तर हामीले पुकारा गर्नुपर्छ। मत्ती 6 अध्याय पढेर म अन्त गर्न चाहन्छु। मलाई भर्खरै मत्ती 6 अध्याय प्रभुले मलाई देखाउनु हुँदैछ। म यस घडी म प्रार्थना तपाईँहरूको लागि म पढिदिन चाहन्छु। म आफै 6:8 पदमा यसरी लेखिएको छ मेरो बाइबलमा, यसकारण तिमीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। किन येशूले पिता भन्नुभयो? येशूको महिमा भएकै छैन। येशूको पुनरुत्थानपछि सम्पूर्ण अधिकार कहाँ आयो? येशूमा आयो। अनि येशूले हामीलाई प्रार्थना गर्न सिक्यो, तिमीहरू यस प्रकारले प्रार्थना गर उहाँले भन्नुभयो। र उहाँले भन्नुभयो तिमीहरूले के चाहिन्छ भन्ने कुरा चाहिँ तिमीहरूलाई पहिल्यै परमेश्वरलाई थाहा छ, तर तिमीहरूले चाहिँ के गर्नु पर्यो अरे भन्दा पुकारा गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, बोझसहित, पीरसहित, रोएर, ओठ चलाएर, उपवास बसेर। तपाईँलाई अगुवाई कसरी हुन्छ? त्यसरी जब तपाईँले निरन्तर प्रार्थना गर्नुहुन्छ भने, निरन्तर पुकारा गर्नुहुन्छ भने, म 100%, म 100% विश्वासका साथ भन्दछु, येशूले तपाईँलाई जवाब दिनुहुनेछ। येशूले तपाईँलाई जवाब दिनुहुनेछ। येशूले तपाईँ र मलाई जवाब दिनुहुनेछ भन्दै आजको वचनबाट विश्राम दिन चाहन्छु। धन्यवाद। आजको गहिरो वचनबाट हामी सबैले प्रेरणा पाएका छौँ। प्रभुलाई धन्यवाद दिँदै सबैजनालाई जय मसीह। सालो।